यही काङ्ग्रेस एमाले माओवादीले बर्बाद गर्यो, बर्बाद गर्यो, भ्रष्टाचार गर्यो, यो गर्यो, त्यो गर्यो, यिनीहरूकै कारणले चाहिँ जनताका छोराछोरी विदेश जान बाध्य छन्, विदेशको भूमिमा मर्न बाध्य छन् भनेर मान्छेहरूले नकराएका हुन् र जनताले पनि नबुझेको हो। कुन चाहिँ जनतालाई थाहा छैन? तपाईँ कर्णाली गएर चाहिँ सोध्नुहोस् न, उसले तपाईँकै जस्तो कुरो गर्छ कि होइन? जनताले परिवर्तन चाहे त परिवर्तन चाहने जनता छ कहाँ? इलेक्सन आउँदा त फेरि त्यो परिवर्तन चाहने जनता, भ्रष्टाचार विरोधी जनता, सुशासनमुखी जनता, विकास चाहने जनताले काङ्ग्रेस एमाले माओवादीको विकल्प देख्दैन। अनि कहाँ छ भने कि तपाईँको यो परिवर्तन चाहने जनता? त्यही कारण मैले भन्दैछु क्या, दुर्गा प्रसाईले आन्दोलन कमान्डिङ गर्नुभयो, अब चाहिँ परिवर्तन हुन्छ कि भन्ने आश गर्ने जनता, त्यो जनता छ कहाँ? किन नआएको त सडकमा त्यो दिन? माओवादीले 35,000 मान्छे निकाल्दाखेरि यहाँ 10,000 मान्छे किन आएनन् त त्यो दिन सडकमा? त्यही भएर मैले भनेको 79को इलेक्सनलाई यदि मूल्याङ्कन गर्ने हो भने किन फेरि 79को इलेक्सन मैले तपाईँलाई भनिसकेँ, 79 भन्दा अगाडि नै यहाँ तपाईँको जनतालाई जागरुक गर्न, सचेत गर्न, यो देशको विकासको मुख्य शत्रु को, भ्रष्टाचारलाई संरक्षण गर्नेहरू को हुन्, सुशासनका विरोधी को हुन् भनेर त्यत्रो तपाईँको चाहिँ चिच्याउँदा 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 पनि 79को इलेक्सनमा यो देशको जनताले भ्रष्टहरूलाई नै 1 2 3 नम्बरमा रोज्छ भने भ्रष्टहरूलाई नै फेरि तपाईँहरू चाहिँ 79सम्म इलेक्सन के अरे 84सम्म सरकार चलाउनुहोस् भनेर चाहिँ भोट दिएर पठाउँछ भने 84सम्म अर्को 5 वर्ष देश हामीले तपाईँहरूलाई जिम्मा दियौँ भन्छ भने अनि तपाईँले कुन जनताको कुरो गर्नुहुन्छ? त्यो यो देशको जनता भनेको भ्रष्टाचार प्रेमी जनता हो। मुखले जोसुकैले जेसुकै बोलोस्, पढ्नुहोस् मेरो कुरो टुङ्ग्या छैन।
ठिक छ, त्यो भयो भने
यो देशको जनता भनेको सुशासन विरोधी जनता हो, जसले जेसुकै भनोस्। यो देशको जनता भनेको विकास विरोधी जनता हो, मुखले जोसुकैले जेसुकै बोलोस्, किनभने तपाईँले तागत देखाउने भनेको कि सडकमा हो कि चुनावमा हो। तपाईँ सडकमा पनि तागत नदेखाउने, चुनावमा पनि काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने, अनि त्यसपछि आएर चाहिँ नि देश बर्बाद भयो, भ्रष्टाचारले चाहिँ नि यस्तो भयो, जनता ऊ पीडित भइसक्यो। अहिले मल खादको समस्या छ नि, छैन? त्यो मल नपाउनेमा काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता किसान पनि त छन् होला नि। काङ्ग्रेस एमाले माओवादीको विकल्पै नदेख्ने किसानहरूलाई पनि त अहिले त मल अभाव भएको छ होला नि त, भएको छैन होला? यो दुःख उसले अहिले गाली गर्छ, चुनावको बेला बिर्सिन्छ क्या। चुनावको बेला फेरि काङ्ग्रेस एमाले माओवादीको विकल्प देख्दैन। अनि यस्तो धुर्त र मूर्ख जनता भएको देशमा तपाईँ कसरी व्यवस्था परिवर्तन गर्नुहुन्छ, कसरी तपाईँ सुधार लिएर आउनुहुन्छ भने सुधार आउन त जनताको मनस्थिति सुध्रिन पर्यो क्या, सुधार आउन त जनताले बुझ्न पर्यो, समस्याको जड म हो भन्ने कुरा पब्लिकले बुझ्न पर्यो। जुन दिन पब्लिकले बुझ्छ नि सारा समस्याको जड मेरो मानसिकता हो, मेरो विचारधारा हो, म हुँ भनेर, त्यो दिन बल्ल तपाईँले भनेको सम्भावनाका रेखाहरू कोरिन थाल्छन्, सम्भावनाहरू देखिन थाल्छन्। अनि समस्याको जडो बनेर चाहिँ यो देशको पब्लिक बसेको छ। अनि हामी समस्या कहाँ देख्दैछौँ भने प्रणालीमा मात्रै देख्दैछौँ। प्रणाली समस्या होइन के, समस्या जनताको मनस्थिति, जनताको विचारधारा, जनताको चिन्तन प्रणाली समस्या।
त्यसो भएदेखि मैले भन्न खोजेको जसरी गणतन्त्रमा अहिले आम जनताहरू राज संस्था पुनर्स्थापना नचाहेका अथवा राजा नचाहेका यही गणतन्त्र नै चाहेका पनि त हुन सक्छन् नि, होइन?
मैले त्यही भन्दैछु त तपाईँलाई, त्यही कारण मैले भने नि कतिजना मान्छे पढ्नुहोस् न।
त्यही त, गणतन्त्रलाई सुधार गरेर लिएर जान सकिँदैन भन्ने मेरो प्रश्न क्या।
पहिलो कुरा तपाईँले अघि दुर्गा प्रसाईको कमान्डिङमा आशा जाग्दै थियो भन्नुभयो, त्यही कारण मैले सोधेको थिएँ कतिजना, कति छ त सङ्ख्या, आश गर्ने सङ्ख्या हो, त्यसको तुलना मैले 79को इलेक्सनसँग गरेँ, भोटसँग गरेँ। अब अर्को कुरो के हो भने गणतन्त्रलाई सुधारेर लान पर्छ भन्ने पब्लिक पनि यो देशमा छैन के। तपाईँ त्यो बुझ्नुहोस् न। मैले भने नि यो देशको पब्लिकले के बोल्छ भन्नेमा नजानुहोस्, फेरि पब्लिकको बोलीमा जानु भने ठगिन्छ मान्छे। हेर्नुहोस्, यो देशको पब्लिक भनेको भ्रष्टाचार मन पराउने, कुशासन मन पराउने, सुशासन फिटिक्कै मन नपराउने, मनै पर्दैन सुशासन नेपालको जनतालाई। नेपालको जनता हिलो भएको, धुलो भएको, खाल्टाखुल्टी परेको सडकलाई जति मन पराउँछ नि, पिच सडकलाई त्यति नै घृणा गर्छ नेपालको जनताले। यो सत्यलाई बुझ्नुहोस्। नेपालको जनता भनेको कस्तो जनता हो भने आफ्नो बारीमा उसलाई अन्न फलोस् नफलोस् मतलब छैन, बाहिरबाट अन्न चाहिँ आयात हुनुपर्छ। आफै तरकारी उत्पादन गर्छ, तर आफै मेरो तरकारीलाई चाहिँ सरकारले मार्केट they भनेर आवाज उठाउन सक्दैन।
आफ्नो तरकारी बारेमा सडे सडोस्, तर मेरो पार्टीले इन्डियाबाट अथवा अफ्रिकाबाट कहाँ कहाँदेखि तरकारी आउँछ, चाइनाबाट तरकारी ल्याएर मार्केटमा बेच्नुपर्छ भन्ने यो मनस्थितिको जनता। नेपालको जनता भनेको चाहे त्यो खर्बपति होस्, चाहे त्यो अर्बपति होस्, चाहे त्यो करोडपति होस्, चाहे त्यो रोडपति होस्, मेरो बालबच्चाले नेपालमा बस्न हुँदैन, मेरो बालबच्चाले विदेश जानुपर्छ भन्ने मनस्थिति, त्यो विचारधाराबाट पालित पोषित प्रेरित जनता हो नेपाली जनता। त्यो कारण यो जनता के चाहन्छ भने गणतन्त्र पनि सुन्दर नबनोस्, गणतन्त्र अझ कुरूप बनोस्, किनभने यो कुरूप जति बन्दै जान्छ हामीलाई देश छोड्न त्यति सजिलो हुन्छ। मसँग अरबौँ रुपियाँ छ, म अमेरिकामा गएर बस्न सक्छु। मसँग खरबौँ रुपियाँ छ, म युरोप गएर बस्न सक्छु। मसँग करोड रुपियाँ छ, म इन्डिया गएर बस्न सक्छु। भएन भने पनि छोराछोरीलाई खाडी पठाउँछु, छोराछोरीलाई कतार पठाउँछु, के अरे यो कोरिया पठाउँछु, छोराछोरीलाई जापान पठाउँछु, तर पठाउँछु, यहाँ बस्न दिन्न। त्यो कारणले गर्दा आफ्नै शाखा सन्तानलाई पनि यो देशमा बस्न नदिन, आफै पनि अब छोराछोरीले लगेनन् भने त यहीँ मर्न पर्यो। हेर्नुहोस् है, छोराछोरीले लगेनन् भने यहीँ मर्न पर्यो, छोराछोरीले लगेन त अमेरिका गएर मर्ने हो, युरोप गएर मर्ने हो, इन्डिया गएर मर्ने हो। चाइनिजले चाहिँ बस्ने भिजा दिँदैन, नभए चाइना गएर पनि मर्थ्यो होलान्। त त्यस्तो मनस्थितिको जनता हो कि यो जनता भने। त्यही कारण यहाँ गणतन्त्र जनताको व्यवस्था हो भन्नेहरू पनि गणतन्त्र सुन्दर होस् भनेर चाहँदैनन्। मैले एक्सनको कुरा गरेँ है, बोलीको कुरा गरेँ होइन। बोलीमा त फेरि यहाँको जस्तो आदर्शवादी, यहाँको जस्तो उच्च नैतिकता भएको, यहाँको जस्तो चाहिँ सुशासनको प्रखर प्रवक्ता जनता चाहिँ तपाईँले संसारमा भेट्नुहुन्न फेरि। तर त्यसकै तपाईँले व्यवहार हेर्नुभयो भने भ्रष्टाचारको पक्षपोषक, भ्रष्टाचार प्रेमी, कुशासन प्रेमी, सुशासन विरोधी, विकास विरोधी जनता।
अब भन्नुहोस् न, त्यसो भए जनचेतना नपुगेको हो कि के हो त खास?
किन नपुग्नु, किन नपुग्नु?
नेपाली जनता परिवर्तन हुन नचाहेको किन होला त?
हो, परिवर्तन हुन नचाहेका, किन नचाहेका भन्दा किनभने यो यसमै रमाउन बानी परिसक्यो क्या। एउटा उखान छ नि, सुँगुरलाई स्वर्ग जान्छौ भन्दाखेरि त्यहाँ आची पाइन्छ कि पाइँदैन भनेर सोध्छ अरे क्या। नेपाली जनताको अधिकांशको भने है, फेरि 100% कुरा गरे होइन मैले, लगभग लगभग तपाईँको 79को इलेक्सनको भोटलाई मूल्याङ्कन गऱ्यो भने 80 लाख जनसङ्ख्या, नेपालको 80 लाख मतदाता सङ्ख्या जुन छ, जनसङ्ख्या जुन छ, भोट दिने जनसङ्ख्या, त्यो जनसङ्ख्या चाहिँ सुँगुर जस्तो भइसक्यो क्या। उसलाई तपाईँले स्वर्गको सपना देखाउनु भयो भने पनि उसले त्यही सोच्ने हो, त्यहाँ भ्रष्टाचार हुन्छ कि हुँदैन, त्यहाँ इलेक्सनको बेलामा मासु बाँड्छ कि बाँड्दैन, रक्सी खिलाउँछ कि खिलाउँदैन, 2-4 हजार रुपियाँ दिन्छ कि दिँदैन भोट दिनलाई, त्यहाँ गरिबी हुन्छ कि हुँदैन, त्यहाँ भोकमरी हुन्छ कि हुँदैन, त्यहाँ रोग भोक शोक हुन्छ कि हुँदैन, त्यहाँ गइसकेपछि हाम्रा छोराछोरीलाई विदेश पठाउन पाइन्छ कि पाइँदैन। यदि तपाईँले त्यो सबैको एन्सर नो भन्नुभयो भने उसलाई स्वर्ग चाहिँदैन। त्यस्तो जनसङ्ख्या थियो यो सुध्रिन नचाहेको, सुधार मन नपराउने, त्यो कारणले गर्दाखेरि यहाँ के भएको छ भने म तपाईँलाई आज हाम्रो प्रधानमन्त्रीज्यूले अपलोड गरेको फोटो देखाउँछु। यो फोटो नेपाली जनताको मनस्थितिको प्रतिबिम्ब हो। उहाँले के गर्नुभएको छ भने, हुन त यो 11 महिनाको उपलब्धि होइन, होइन, यसमा दुईटा तिनवटा चाहिँ 11 महिनाको उपलब्धि छन्, त्यसमा मात्र मैले फोकस गर्छु। उहाँले के लेख्नु भएको छ भने रेमिट्यान्स एक महिनामै 1 खर्ब 65 अर्ब उठ्यो, यो चाहिँ रेकर्ड हो रे क्या। प्रधानमन्त्री केपी शर्मा ओलीले शासन सम्हालेको 11 महिनाको रेकर्डमध्ये एक महिनामै 1 खर्ब 65 अर्ब रुपियाँ रेमिट्यान्स भित्रियो, यो हाम्रो उपलब्धि हो। र मैले भने नि त्यही कारण मैले भन्दैछु कि नेपालको जनता भनेको छोराछोरीलाई नेपालमा राख्न नै चाहँदैन, जसरी पनि विदेश जाऊ भन्छ। अनि अघिल्लो वर्षको भन्दा 13% रेमिट्यान्स बढ्यो भनेर गर्व गरेको छ, उपलब्धिमा राखेको छ यसलाई, आर्थिक सूचक सुधारको उपलब्धिमा यसलाई पनि राखेको छ। जब तपाईँ रेमिट्यान्सलाई उपलब्धि मान्न थाल्नुहुन्छ त्यसपछि त्यो सुधारको ठाउँ कहीँ पनि रहँदैन क्या, सकारात्मक सङ्केत कहीँ पनि रहँदैनन्। रेमिट्यान्स बढ्नु भनेको तपाईँले आफूले आफ्नो देशको नागरिकलाई आफ्नै भूगोलभित्र घाँस बाँस कपासको 100% ग्यारेन्टी गर्न सक्नु भएको छैन, तपाईँको पब्लिक तपाईँले प्रोभाइड गरेको सर्भिससँग सन्तुष्ट छैन भन्ने हो नि त त्यो त।
तर यहाँ त यसलाई गर्व गरिरहेछौँ हामी, यसलाई रुचाइरहेछ पब्लिकले। फेरि यो डाटालाई पब्लिकले मन पराइरहेको छ, भजन गाउँदै होला कतिजनाले।
अहिले त खुसियाली मनाउँदैछन्, एक किसिमको झोले प्रवृत्तिले नै खुसियाली छन् हजुर।
अनि एक महिनामा 1 खर्ब 65 अर्ब भनेको त तपाईँ 12 महिनामा हिसाब गर्नुहोस् न, झन्डै झन्डै तपाईँको 14-15 खर्ब, 20 खर्बको बजेट ल्याएको छ, 14 खर्ब हाराहारी तपाईँ रेमिटेन्स उठाउँदै हुनुहुन्छ भने गर्वको कुरा होइन यो, यो उपलब्धि हो फेरि नेपालको लागि। हो, यस्ता कुराहरूले गर्दा मैले भनेको यहाँ सकारात्मक सङ्केत पनि छैनन् र यहाँको पब्लिकले सकारात्मकता रुचाउँदैन पनि के, त्यसको फाइदा राजनीतिक दलले मजाले लिइरहेछ।
अब कति समय जाला त यो खालको प्रवृत्ति अभिषेकजी, के लाग्छ तपाईँलाई?
कति समय जाला मैले अघि भने नि, जबसम्म पब्लिकले यो देशको 80 लाख जनसङ्ख्या 1 करोड 17 लाख मान्छेले भोट दिएको डाटा छ 79मा, तपाईँले 27 37 लाख होइन, 37 लाखलाई हामी एकचोटि छोडिदिउँ, उनीहरूलाई खुला राखिदिउँ, 80 लाख मान्छे, यो देशको 80 लाख मान्छेले जबसम्म समग्र समस्याको जड म हो, समग्र समस्याहरूको जड चाहिँ मेरो मानसिकता, मेरो बुझाइ हो भन्ने कुरा जुन दिन मनन गर्छ नि, त्यो दिनबाट बल्ल सुधार हुन्छ। त्यो 80 लाख मान्छेले देश बिगारेको छ। नेपालमा भ्रष्टाचार फैलाउनुमा देउवा, ओली, प्रचण्ड 10% दोषी हो, 80 लाख मान्छे 90% दोषी हो। यसैलाई तपाईँले विस्तृत रूपले बुझ्नुहोस्। सुशासन नआउनुको कारण, देशमा सुशासन नहुनुको कारण देउवा, ओली, प्रचण्ड 10% हो भने 80 लाख मान्छे 90% हो क्या।
भनेपछि 90% नेपाली जनता नै दोषी भयो छन् भने यदि अब फेरि राज संस्था पुनर्स्थापनाको मुद्दामा आएर जोडिँदाखेरि अब यिनीहरूबाट त अब त आश त देखिएन नि त।
हो हो त कहाँ छ त पब्लिक? होइन सुन्नुहोस् है, अब यहाँ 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 पख्नु एकै हो, ठ्याक्कै ठ्याक्कै मैले यहाँ आउनु खोजेँ।
अब दुई चारजना सडकमा उत्रिँदैमा त नहुने भयो नि त।
यो देशमा राज संस्था चाहिन्छ भन्ने विचारधाराबाट प्रेरित मान्छे भएको हुनाले म चाहिँ खुङ्खार राजावादीदेखिलाई के एकदम भयङ्कर राजावादीदेखिलाई म के भनिदिन सक्छु भने नि, हो कहाँ हुन्छ, सबै जनता राजाको पक्षमा छ भन्न सक्छु क्या म। तर यथार्थ के हो भने 10,000, 15,000, 20,000, 25,000 मान्छे हो क्या राजा चाहिन्छ भन्ने खुलेर सुसुप्तिमा भित्र मनबाट देशमा राजा चाहियो भन्ने 50,000 1 लाख होला। हेर्नुहोस् है, राप्रपाले पाएको भोटलाई आधार बनायो भने 6 लाख हाराहारी, त्यसलाई तपाईँले तन्काउनु 7 लाख हाराहारी राज संस्था चाहिन्छ भन्ने। तर सडकमा आउने जनसङ्ख्या तपाईँले खोतल्नुभयो, राजाले देशभरि डुल्दाखेरि सडकमा आएको मासलाई क्यालकुलेसन गर्नुभयो भने 50,000बाट 1 लाख, 1 करोड 17 लाखले भोट दिए देशमा, त्यसमध्ये राज संस्था चाहिन्छ भन्नेमा 7 लाख हाराहारी हो। समग्र राजावादीहरूको जोड्दाखेरि 1 करोड 17 लाख मध्ये 7 लाख मान्छेले खुलेर राज संस्थाको पक्षमा मतदान गरे, 1 करोड 10 लाख मान्छेले गणतन्त्रको पक्षमा भोट दिए। त्यो 1 करोड 10 लाख मान्छे एकातिर, त्यो 7 लाख मान्छे एकातिर राख्नुहोस् र त्यो 7 लाख मध्ये पनि सडकमा आउने कति त भन्दा हदै गरे 50,000देखि 1 लाख। अनि त्यही कारण राजावादीहरूले पनि दिवा स्वप्न देख्नु बेकार छ क्या। मैले भने आदर्शवादी राजावादीदेखिलाई खुङ्खार राजावादीदेखिलाई यो देशको जनताले राजा चाहेको छ भन्दिन त सजिलो छ नि, होइन?
होइन, एक किसिमले त
राजावादीको बिचमा लोकप्रियता प्राप्त गर्न राजावादीको ताली खानलाई खुङ्खार राजावादीदेखिलाई म जस्तो राजावादी कोही छैन भन्ने भनाउनुको लागि, भन्दिनकै लागि के बोल्दिनकै लागि यो देशको समग्र जनताले राजा चाहिन्छ भन्न सकियो, बोल्दिनकै लागि। तर व्यवहार त जब तपाईँले प्र्याक्टिकल गरेर हेर्नुहुन्छ, मैले भने म्याक्सिमम् तपाईँले सडकमा उतार्न सक्ने सङ्ख्या काठमाडौँको हेरेर 15देखि 20 हजार हो, समग्र देशको जोड्नुभयो भने 50,000देखि 1 लाख, त्योभन्दा बढी छैन।
त्यो त जसरी तपाईँ पनि अब एक किसिमले राजा चाहिन्छ, राज संस्था भए हुन्छ भन्ने व्यक्तिले यो किसिमको अभिव्यक्ति दिइरहँदाखेरि त अब राज संस्था चाहिन्छ भन्ने अथवा मैहुम राजावादी भन्नेहरूमा पनि त नैराश्यता आउने भयो नि, होइन र?
हो, नैराश्यताको कुरो होइन, यो चाहिँ शिक्षाको कुरो हो, कमजोरी सुधार्ने कुरा हो। जस्तो रैती बन्ने कि जनता बन्ने भनेर चाहिँ एउटा आयो नि अस्ति, हैन? राजा आउँदा रैती बनिँदो रहेछ अनि भ्रष्ट गणतान्त्रिक व्यवस्थामा जनता बनिँदो रहेछ भने यहाँ मान्छेले भन्न सक्नु पर्थ्यो क्या, मलाई यो भ्रष्ट गनाएको व्यवस्थाको जनता बन्नुभन्दा विकास निर्माण गर्न सक्ने राज संस्थाको रैती बन्न नै प्यारो छ भन्न सक्नु पर्थ्यो। किनभने यी जो आज आफूलाई जनता भन्दैछन् यी सबैका बाउबाजे बराजु रैतीबाटै आएका हुन्, हैन? यिनीहरूमध्ये अधिकांश त हिजो राजा चाहिन्छ भन्ने नै परिवार हो, फेरि राजाकै गुणगान गाउने खानदानहरू। अस्ति मलाई एकजना विद्वानले भन्दै हुनुहुन्थ्यो, मलाई त्यो बुढा कुरा बडा घत लाग्यो कि दरबारले पालेका पण्डितजीहरू, गुरुज्यूहरू जो हिजो राजाको स्तुतिगान गर्थे, तमेव माता च पिता तमेव भन्दै राजालाई दिनरात भजन गाउँथे, राजाको आशीर्वाद लिएर राजाको दयामाया कृपाले काठमाडौँमा सम्पत्ति जोडेका जति पनि बाहुनहरू थिए ती सबका सब आज गणतन्त्रवादी। कुन गणतन्त्रवादी भन्दा कम्युनिस्ट कित्ताको गणतन्त्रवादी, हैन? अब आज तिनकै छोराछोरी फुर्ती लाउँदैछन् रैती बन्ने कि जनता बन्ने भनेर, जबकि तिनका बाउबाजेले सम्पत्तिको लोभमा राजाको गुणगान गाउँदै हिँडे। सम्पत्तिको लोभमा राजालाई संस्कारको रूपमा, संस्कृतिको रूपमा, शास्त्रको रूपमा स्वीकारेको भए त सम्भवतः आफ्नो छोराछोरीलाई पनि त सिकाउँथ्यो होला नि, हैन? राजा पावरमा छौन्जेल चाहिँ राजभक्त, राजा चाहिँ नङ्ग्रा चाहिँ नि फुकालेको बाघ जस्तो भएपछि खुङखार गणतन्त्रवादी हो। त्यो कारण मैले भन्दैछु, राजावादी आन्दोलनका मान्छेले कमी कमजोरी केलाउन सक्नु पर्यो एउटा कुरा। अर्को कुरा पब्लिकमा कसरी जाने भन्ने कुरा सिक्नु पर्यो क्या, बुझ्नु पर्यो नि। आजको दिनमा 10वटा ठाउँमा राजावादी आन्दोलन हुँदा कमल थापाले 10 ठाउँ भाषण गर्नुपर्छ भन्ने छ, नवराज सुवेदीले 10 ठाउँ भाषण गर्नुपर्छ भन्ने छ। अनि किन गर्नु, माइक समात्न पर्यो? युवा राजावादीहरूलाई अगाडि सारे हुन्छ, ल तिमीहरू बोल भने हुन्छ नि, नयाँ नयाँ वक्ता तयार पारे हुन्छ नि, नयाँ नयाँ नेतृत्व र लिडर तयार पारे हुन्छ नि। अहिले तपाईँ राजावादी आन्दोलनका नायक भनेर चाहिँ झट्ट सम्झिनुहोस् त, कपाल फुलेका, 60 क्रस गरेका, एउटै भाषा 5 वर्षदेखि एउटै भाषा बोलिराखेका बाहेक अनुहार दिमागमा आउँछ? न युवा नेता तयार पार्न सकेको छ, न समाजमा पस्न सकेको छ, न काठमाडौँमा आन्दोलन गर्छन् काठमाडौँका नेवारहरूलाई ल तिमीहरू अगाडि लाग हामी पछाडि चाहिँ बस्छौँ त भन्न सक्दैनन्। यहाँ त नेवारहरूलाई भाषण गर्न लगाए हुन्छ नि। उपत्यकाभित्र तिमीहरूको जिम्मा हो, सर्वे सर्वा तिमीहरू, हाम्रो हाकिम तिमीहरू, हाम्रो चाहिँ अध्यक्ष तिमीहरू काठमाडौँभित्र, हामी पछाडि बस्छौँ, ल तिमीहरू अगाडि सर भनेर अगाडि सारे हुन्छ नि। जहाँ पनि आफै, पूर्व पनि आफै जानुपर्ने, पश्चिम नि आफै जानुपर्ने, उत्तर नि आफै, दक्षिण नि आफै, खाल्टोमा नि आफै।
त्यही त अभिषेकजी अहिले
अनि होइन मैले भनेको, अनि अट्र्याक्सन कहाँबाट पैदा हुन्छ? त्यही भएर मैले भन्दैछु विश्लेषण गर्न पर्यो, गल्तीहरू केलाउनु पर्यो, गल्तीहरू सच्याउनु पर्यो, जनताको बिचमा जान पर्यो, जनतालाई भेट्न पर्यो, जनतालाई कस्तो राज संस्था चाहेको सम्झाउन सक्नु पर्यो, सुशासन भनेको के हो, विकास भनेको के हो, राज्य कोष भनेको के हो, कर भनेको के हो, रेमिटेन्स भनेको के हो, देश कसरी चलिरहेछ, प्रत्येक चिज उसलाई चाहिँ सम्झाइ बुझाइ गर्न सक्नु पर्यो नि। अनि त्यो गर्न नचाहने यो पञ्चायतकालको हाकिम जस्तो गाउँमा गयो, उपर खुट्टी लायो, ल मेरो भक्तहरू आऊ, अब म चाहिँ नि घरमा आएको छु भनेर चाहिँ नि मासु भात खिलाएर पठाए जस्तो त्यो प्रणालीले अब काम गर्दैन। त्यही भएर मैले भनेको यो निराश हुने कुरा होइन, यो सिक्ने कुरा हो, निर्मम समीक्षा गर्ने कुरा। साँच्चीकै राज संस्था ल्याउन चाहेको हो भने, होइन भने यो चल्दै गर्छ।
त्यही त अहिले पछिल्लो परिवेशमा देख्दाखेरि कता कता फेरि आम जनताले के भन्छन् भने यी सबैजना संयुक्त जनआन्दोलनका कमान्डरहरू पनि 84 केन्द्रित भए, अब चाहिँ राजाले नै नेतृत्व गर्नुपर्छ भन्ने पनि एक धार बनेको छ। यसमा चाहिँ के लाग्छ तपाईँलाई?
आम पब्लिक भनेर कसलाई भन्ने, मैले फेरि अघिकै प्रसङ्गमा जानुपर्छ होइन। राजा चाहने राजाको शुभचिन्तकहरू थोरै मात्रामा छन् हेर्नुहोस् है, त्यो थोरै मात्राको शुभचिन्तकले पर्याप्त हुँदैन। गणतन्त्रसँग निराश भएर बसेका मान्छेहरूलाई पनि कति कुरा सम्झाउनु बुझाउनु पर्छ। हिन्दू राष्ट्र हुनुपर्छ, गणतान्त्रिक हिन्दू राष्ट्रको वकालत गर्छन् के, तिनलाई पनि सम्झाउनु बुझाउनु पर्नेछ।
संस्कृतिको महत्त्व के हो, संस्कृतिको अभिभावक हामी कहाँ राजा छ क्या? अमेरिकामा राजा छैन भनेर हामी किन चाहिँ गणतन्त्रमा जाने? इन्डियामा राजा छैन भने हामी किन गणतन्त्रमा जाने? चीनमा राजा छैन हामी किन गणतन्त्रमा जाने? रसियामा राजा छैन त्यो रसियनको कुरा हो, हामी किन गणतन्त्रमा जाने? हामी कहाँ राजा थियो, संस्कृतिको अभिभावकको रूपमा थियो, देशको अभिभावकको रूपमा थियो, जनताको अभिभावकको रूपमा थियो, राजनीतिको अभिभावकको रूपमा थियो। त हामीले त हाम्रो परम्परा, हाम्रो चाहिँ अभ्यास अन्तर्गत जानु पर्यो नि। यी कुराहरू सम्झाउनु, बुझाउनु, उनीहरूका कुरा आफूले सुन्ने, आफ्ना कुरा उनीहरूलाई सुनाएर बृहत तयारी, एउटा समय लिएर तयारी गर्ने हो कि। 15 गते आन्दोलन भनेर 1 गते घोषणा गरेर हुँदैन, बृहत तयारी गर्नु पर्यो, त्यही अनुसारको पुँजी परिचालन गर्नु पर्यो, स्रोत साधन परिचालन गर्नु पर्यो, जनशक्ति परिचालन गर्नु पर्यो, हिसाब गर्नु पर्यो कतिजना मान्छे ल्याउन सकिन्छ, कतिजना आउन तयार छन् भनेर, अनि पो जाने हो त। होइन भने सडकमा जानुको औचित्य छैन। त्यसपछि विकल्प 84 हो। अब 84को तयारी गरे भन्नेहरूलाई गर्ने के त? त्यसपछि गर्ने के त, होइन? काङ्ग्रेस एमाले माओवादी पनि त 84कै तयारीमा छन्, राजसभा पनि 84कै तयारीमा छ। अनि तपाईँ 84सम्म व्यवस्था परिवर्तन गर्न पनि नसक्ने, अनि त्यसपछि गर्ने के त? त्यही भएर कतिपय कुरामा चाहिँ शान्त मनस्थिति लिएर सोच्न जरुरी छ, एकोहोरो हेरेर हुँदैन के। यो राजावादी आन्दोलनको अर्को ठुलो समस्या भनेको के भने विषयवस्तुको ठिक ढङ्गले समीक्षा गर्दैनन्, निरपेक्ष भएर समीक्षा गर्दैनन्, शान्त मनस्थितिले समीक्षा गर्दैनन्, एकोहोरो हेर्छन्। र एकोहोरो हेर्दा मैले अघि भने देशको सब पुरै 100% जनताले राजा चाहन्छ भन्ने देख्छ, किन म आफू राजा चाहन्छु। त्यसमा त प्रहरीले अनुसन्धान गरेर कसको संलग्नता कम देखिएको छ उनीहरूलाई छोडेको हो है, र जसलाई उनीहरूले मुख्य दोषीको रूपमा लिएका थिए उसलाई चाहिँ नछोडेको हो। यो अब एउटा अनुसन्धानको प्रक्रिया हैन, राज्यको चाहिँ एउटा अब जुन व्यवस्थामा राज्य छ प्रहरी, त्यो व्यवस्थाको प्रहरी नै हुन्छ क्या, त्यसको संरक्षक नै प्रहरी भएर बस्छ। त यो गणतान्त्रिक व्यवस्थाको सुरक्षाको दृष्टिले प्रहरीले जसलाई सबभन्दा ठुलो खतराको रूपमा देखेको छ उनीहरूलाई निगरानीमा पनि राखेको छ, जेलमा पनि राखेको छ। जसलाई अलिक कम खतराको रूपमा देखेको छ उनीहरूलाई अलिअलि क्रियाकलाप गर्न, गतिविधि गर्न, हिँडडुल गर्न छुट गरेको छ। अहिले चाहिँ यसरी नै बुझौँ।
अब जसरी केही समय अगाडि राप्रपाका धवल शमशेर राणा, रविन्द्र मिश्रहरूलाई रिहाई गरिएको थियो, त्यस पछाडि पनि उहाँ हाजिरीमै नगएको कारणले अहिले फेरि एकाएक पक्राउ पुर्जी जारी भएको छ। यसलाई चाहिँ कसरी निहाल्नु भयो?
उनीहरूको प्रक्रिया अनुसारका कुरा हुन् कि यो सबै भनेको एउटा व्यवस्थासँग एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियाभित्र कति कुरा अटाउँछ, कति कुराहरू अटाउँदैन। नअटाउँदाखेरि प्रशासनिक अडचनहरू आउँछ, अटाउँदाखेरि प्रशासनिक अडचनहरू आउँदैन, हैन। त यो कुराहरू भनेको भने अब राज्यले जस्तो खालको नीति नियम निर्धारण गरेको छ, जस्तो खालको संरचना बनाएको छ, त्यो संरचनाभित्रबाट निर्धारण हुने कुराहरू।
तर त्यो हिसाबले फरार हुनुपर्ने आवश्यकता देख्नुहुन्छ देख्नुहुन्न तपाईँले?
त्यो अब उहाँहरू किन फरार हुनुभयो, किन भूमिगत हुनुभएको छ, किन सम्पर्कविहीन हुनुभएको छ भन्ने कुरा ठ्याक्कै थाहा भएन, हैन। तर के कुरा बुझ्नुहोस् भने अहिले जति पनि मान्छेहरूलाई छोडेको छ त्यो धरौटीमा छोडेको हो, कुरो टुङ्गिएको छैन, कुरो बल्झिन पनि सक्छ अथवा सफाई पाउन पनि सक्छन्। पोलिटिक्स कसरी अगाडि बढ्छ भन्ने कुराले निर्धारण गर्ने हो। सम्भवतः अहिले प्रहरीले अथवा प्रशासनले पर्याप्त मात्रामा ती प्रमाणहरू जुटाउन नसकेको हुनसक्छ, जुन प्रमाणहरू देखाएर जसमा टेकेर आन्दोलनलाई निस्तेज बनाउनुको लागि अथवा पक्राउ परेका मान्छेहरूलाई कारवाही गर्नको लागि, सजाय दिलाउनको लागि भूमिका खेल्न सकोस्, हैन। त्यसो हुँदाखेरि अब उसले चाहिँ ऐन नियम कानुन अनुसार रिहा गर्नुपर्ने सम्भावनाका मान्छेहरूलाई धरौटीमा छोडेको छ र रिहा गर्न नमिल्ने खालकाहरूलाई उसले चाहिँ छोडेको छैन।
अब जसरी अहिले पछिल्लो समय आस्थाका बन्दीको रूपमा अथवा आन्दोलनका कमान्डिङको रूपमा दुर्गा प्रसाईलाई एक किसिमले मानिरहेका थिए जनताले, अहिले पार्टीगत हिसाबमा आन्दोलन गर्दाखेरि राजावादी शक्तिहरूको आन्दोलन तुइएको अथवा सकिएको देखिए तापनि अहिले चाहिँ दुर्गा प्रसाईप्रति कता कता मानिसको आशा जागेको थियो, तर पनि दुर्गा प्रसाई रिहाई नै भइरहँदा अब चाहिँ नैराश्यतामा परिवर्तन हुन्छ कि भन्ने पनि छ, के लाग्छ तपाईँलाई?
होइन, कतिजना मान्छेलाई आशा जागेको थियो भन्ने कुराले माने राख्छ। हेर्नुहोस्, मैले यो देशमा राजा चाहिन्छ भनेर हिँडिराख्दाखेरि समग्र जनताले पनि यो देशमा राजा चाहिन्छ भनेरै बुझेका छन् भनेर यदि म त्यो निष्कर्षमा पुग्छु भने म गलत हुन्छु। समग्र जनताको मनस्थिति मैले चाहिँ 79 सालको निर्वाचनको समानुपातिक र प्रत्यक्ष भोटको आधारमा विश्लेषण गर्ने गरेको छु। किन भन्दा त्योभन्दा अगाडि नै हामीले एमसीसीको विषयमा पनि हामी सडकमा निस्कियौँ, भ्रष्टाचारको विषयमा पनि हामी सडकमा निस्कियौँ। हामी सबैले चर्को स्वरले भनेकै हो, काङ्ग्रेस एमाले माओवादीले यो देशमा भ्रष्टाचार गरिरहेछ, भ्रष्टाचारलाई मलजल गरिरहेछ, भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ। 79को इलेक्सनमा यो तिनवटा दललाई भोट नदिनुहोस्, 79को इलेक्सनबाट नयाँ अनुहारहरूलाई चुज गर्नुहोस् भनेर त सबैले भनेकै हो नि। तर 79को इलेक्सनमा तपाईँले परिणाम के पाउनुभयो त? प्रत्यक्षमा सबभन्दा ठुलो दल काङ्ग्रेस, समानुपातिकमा सबभन्दा ठुलो दल एमाले, प्रत्यक्षमा एमाले दोस्रो, समानुपातिकमा काङ्ग्रेस दोस्रो, तेस्रो दल समानुपातिक हिसाब गर्ने हो भने रास्वपा र माओवादी उस्तै उस्तै, प्रत्यक्षको कुरो गर्ने हो भने माओवादी तेस्रोमा। भनेपछि तपाईँले इलेक्सनको अगाडि 79को इलेक्सनभन्दा अगाडि एमसीसीको विषयमा, राष्ट्रघातको विषयमा, भ्रष्टाचारको विषयमा, सुशासनको विषयमा जनतालाई जति तपाईँले सम्झाउने प्रयास गर्नुभएको थियो, जनतालाई तपाईँले जति जागरुक र सचेत बनाउने प्रयास गर्नुभएको थियो, 79को इलेक्सनमा त जनताले तपाईँका सारा प्रयासमाथि त पानी खनाइदियो नि।
होइन, केही हदसम्म त नेपाली जनताले त सहयोग गरे नि त।
पख्नुहोस्, सुन्नुहोस्, छोड्नुहोस् न यार, कुन नेपाली जनता, मैले भन्दैछु त तपाईँलाई डाटामा टेकेर कुरा गरौँ न। एमसीसी 79को इलेक्सनभन्दा अगाडिको विषय होइन, भ्रष्टाचारका विषय त्योभन्दा अगाडि कोरोनाको कालमा भ्रष्टाचार नभए यो देशमा, कोरोनाको यातना त मान्छेले 79को इलेक्सनमा बिर्से नि। त कोरोनाको महामारी हुँदाखेरि यो देशमा सरकार चलाउनेहरू को थिए? एमसीसीलाई हामी सबैले राष्ट्रघात भन्यौँ, एमसीसी पारित गर्दाखेरि यो देशमा सरकार चलाउनेहरू को थिए? व्हाइट बढी, के बढी, कता बढी, यसको भ्रष्टाचार, त्यसको भ्रष्टाचार, अनेक अनेक विषयका भ्रष्टाचारका काण्डहरू आए, सरकार चलाउनेहरू को थिए?
अब राजा नै सडकमा उत्रिने विषयलाई चाहिँ के भन्नुहुन्छ?
त्यो वाहियात कुरा हेर्नुहोस्, त्यो गल्ती गर्नु हुँदैन, त्यो गल्ती गर्नु हुँदैन। एउटा कुरा चाहिँ के हो भने जस्तो अब धीरेन्द्र होइन, अब उनी अहिले अधिराज कुमार छन् के अरे, पछिल्लोचोटि उनी जुम्ला गए होइन, उनले त्यहाँनिर आफ्नो केही अब एउटा क्रियाकलापहरू गरे, त्यो पायो के राम्रो हाइप पायो, मान्छेहरूले त्यसलाई चाहिँ सकारात्मक रूपले लिए। पृथ्वीनारायण शाहले पनि 20-21 वर्षको ठिटो उमेर हुँदाखेरि यसरी नै आफै अगाडि सरेर आफ्ना चाहिँ भाइ भारदार पब्लिकसँग इन्ट्रेक्सन गरेर अनि एउटा चाहिँ बृहत योजना बुनेर अगाडि बढेका थिए। त हृदयेन्द्रले पनि के हो त अब भने, अब मेरो पढाइ बाँकी छ, मैले पढाइ भ्याउनु पर्छ होइन, म चाहिँ बच्चै छु भन्ने कुरा होइन। सरसल्लाह लिएर एउटा खाका बनाएर एउटा निर्णय गरेर आफ्नो सक्रियता जनाउनु पर्यो, देखाउनु पर्यो, ताकि पब्लिकले अप्रिसिएट गरोस् कि वास्तवमा राजा त यस्तै भएपछि मात्रै चाहिन्छ भन्ने खालको हुनु पर्यो क्या। शत्रुको पनि मन जित्नु पर्यो, गणतन्त्रवादीको पनि मन जित्नु पर्यो। त्यो खालको तयारी गरेर उनले चाहिँ सामाजिक क्रियाकलापमा संलग्न हुँदै जानुपर्छ, सामाजिक क्रियाकलाप बढाउँदै जानुपर्छ होइन। अर्बौँ खर्बौँको सम्पत्ति छ, 10-20 खर्ब 10-20 अर्ब रुपियाँ सिद्धिएर केही बिग्रिनेवाला छैन राजखानदानको कुरो यहाँ पनि आउँछ। फेरि हेर्नुहोस्,
हो।
राजाको सम्पत्ति भनेको जनताको सम्पत्ति हो। राजाको सम्पत्तिमा जनताको अग्राधिकार हुन्छ भनेको भने राजाले आफ्नो सम्पत्तिमा पहिलो अधिकार पाउँदैन क्या, राजाको सम्पत्तिमा पनि जनताको पहिलो अधिकार हुन्छ। शास्त्रको कुरा गर्ने भने जनता भनेको राजाको छोराछोरी हो। त्यो कारणले गर्दा जसरी बाउले छोराछोरीको लागि सम्पत्ति खर्च गर्न लोभ मान्दैन, राजाले जनताको लागि सम्पत्ति खर्च गर्न लोभ मान्नुहुन्न। त्यो स्केल बढाउँदै लानुपर्छ। पारदर्शिता होस्, भ्रष्टाचार नहोस्, अनियमितता नहोस्, जुन उद्देश्यमा खर्च गर्नुपर्ने त्यो उद्देश्यमा खर्च होस्, तर त्यो खालको सक्रियता धेरै हृदयेन्द्रले देखाउनुपर्छ। राजा ज्ञानेन्द्र स्वयं सडकमा आउने मूर्खता चाहिँ गर्नुहुन्न।
भनेपछि हिरेन्द्र आयो भने चाहिँ सम्भावना प्रबल देखिन्छ।
मैले भने सामाजिक रूपले सक्रियता बढाउँदै गएर मान्छेको बिचमा सकारात्मक छाप छोड्दै जानु पर्यो के।
जब एउटा कार्य गरेर यत्रो प्रशंसा पाउन सकिन्छ, यत्रो चाहिँ नि हाइलाइट हुन सकिन्छ भने वर्षमा यस्ता सयौँ कार्यक्रम गर्नुहोस् न, सयौँ कार्य गर्नुहोस् न, जनतासँग प्रत्यक्ष जोडिएका, त्यसै वाहवाही हुन्छ। त्यसपछि तपाईँको चाहिँ नि भ्रष्ट व्यवस्था मन पराइराखेकाहरूले चाहिँ नि योभन्दा माथि उठ्नुपर्छ भनेर सोच्ने ठाउँ पाउँछन् कि। त्यसपछि बल्ल यो चाहिँ नि भ्रष्ट मनस्थितिको जनताको पनि चेतना अनि त्यो खुल्छ कि।
अभिषेकजी, अब हामी समयको सबै सान्दर्भिक कुराकानीको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
यति नै हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।